नमस्कार, यातायात टेलिभिजनको टिम यति बेला गैरीधाराको एलिस ब्याङ्क्वेटमा छौँ। यति बेला टानको साधारण सभामा छौँ हामी। Trekking Agency Association of Nepal टानका पूर्व अध्यक्ष चन्द्र रिजाल सर पनि हुनुहुन्छ। सर, यति बेला टानको यति बेला चुनाव एकदमै चुनावको माहौल एकदमै गर्मी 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 भइरहेको छ एकदमै। यो अवस्थामा हजुर केही कुराकानी भन्नुहोस् न है, केही कुराकानी गरौँ।
नमस्ते। हो, यो हामी 46औं साधारण सभा 21औं अध्यक्ष चयन गर्ने ठाउँमा हामी उभिएका छौँ। यो 2035मा स्थापना भएको Trekking Agencies Association of Nepal पर्वतीय पर्यटनमा महत्त्वपूर्ण योगदान राख्ने संस्था हो। यहाँ चाहिँ सबभन्दा धेरै मेम्बरहरू 2200 जति मेम्बर हुनुहुन्छ भने त्यसमा पनि 1397 मतदाता चाहिँ यो साधारण सभामा उपस्थित हुनुहुन्छ। नेपालको महत्त्वपूर्ण पर्यटन क्षेत्र भनेको चाहिँ सुरुवातदेखि पर्वतीय पर्यटनले ओगटेको हुनाले पर्वतीय पर्यटनसँग चाहिँ होटल, ट्राभल होइन, अब ट्रेकिङ पदयात्रा त हुने नै भयो, अन्य प्रडक्टहरू पनि यससँग जोडिन्छ। त्यही कारणले पनि यसको साधारण सभा, त्यो पनि चुनावी साधारण सभा चाहिँ अलिक बढी उत्सुकताका साथ बाहिर प्राइभेट सेक्टरले, सरकारले, हरेक अन्तर्राष्ट्रिय समाजले पनि यसलाई चाहिँ पर्वतीय पर्यटनमा काम गर्ने कम्पनीहरूले चाहिँ हेरिरहेको हुन्छ। किनभने कस्तो लिडरसिप आउँछ होइन, कसरी काम गर्छन्, के के मुद्दाहरू चाहिँ उठाउनु भएको छ उहाँहरूले भन्ने कुरा हुने हुनाले पनि आजको यो साधारण सभा अत्यन्त महत्त्वपूर्ण छ।
यहाँ भोटरहरूले केही कुराकानी पनि राख्नु भएको छ। यो चुनाव यति बेला एकदमै खर्चिलो र भड्किलो पनि भएको छ भन्ने कुरा सुन्नमा पनि आएको छ। यो विषयमा अझै प्रश्न पारिदिनुहोस् न सर।
हो, अब यो मैले अगाडि पनि भने के नेपालको सबभन्दा महत्त्वपूर्ण संस्था पनि भएको नाताले र यहाँ चाहिँ अलिकति बढी मेम्बरसिप पनि भएको अनि सबै क्षेत्रलाई पनि यसले चाहिँ ओगट्ने हुनाले चाहिँ यहाँ अलि बढी भड्किलो हुन्छ। त्यसो भए भड्किलो नभइकन पनि त चुनाव हुनसक्छ भन्ने कुरा पनि आउन सक्छ। हो, हुनसक्छ। प्रतिस्पर्धा गर्ने पात्र कस्तो रह्यो, प्रवृत्ति कस्तो रह्यो, मुलुकको स्थिति कस्तो रह्यो भन्ने कुराले चाहिँ त्यो चुनाव पनि कस्तो रहन्छ भन्ने देखिन्छ। तपाईँ हामीले देखेका छौँ सचेतन योग्यतम मान्छेहरू चाहिँ पर्वतीय पर्यटनमा हुनुहुन्छ, तर सचेतन योग्यतम मान्छे लिडरसिपमा जानका लागि त्यो विधि प्रक्रिया नेपालका अन्य ठाउँमा छ छैन, राज्य व्यवस्थामा अथवा अन्य सोसाइटीमा हो, त्यसले पनि यहाँलाई चाहिँ निर्धारण गर्छ। र एउटा इमान्दार मान्छे कोही लिडरसिपमा जाउँ भनेर ऊ अगाडि सरिसकेपछि अलिकति आफूले गलत ढङ्गले पैसा कमाएको अथवा कोही साथीभाइले चाहिँ गलत ढङ्गले गलत मान्छेलाई स्थापित गर्न चाहन्छ भने त्यो चुनाव चाहिँ भड्किलो हुन्छ। हो, त्यसरी नै यहाँ पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने केही प्रवृत्तिका मान्छे जो पैसा कमाए, यस्तोमा चाहिँ मैले कमाएको पैसा बरु ट्याक्स तिर्नु, सरकारलाई गर्नुभन्दा पनि साथीभाइलाई खुवाउने, अलिक रमाइलोमा रमाउने त्यो गर्छन् र त्यसले गर्दा अर्को व्यक्तिलाई पनि प्रतिस्पर्धामा तानिदिन्छ, जसले गर्दा अर्को इमान्दार मान्छे पनि ऋणमा डुब्ने होइन, अब साथीभाइले पनि लोन गरेर पैसा दिएर उसलाई चाहिँ ऋणमा डुबाइदिने त्यो स्थिति चाहिँ बन्छ। र त्यही कारणले पनि मलाई लाग्छ नेपालमा अलिकति पारदर्शिता, जवाबदेहिता, उपयुक्त मान्छे उपयुक्त ठाउँमा नहुने हुनाले पनि यहाँ पनि त्यसको रिफ्लेक्सनमा चुनाव चाहिँ पारदर्शी नभएको, अलिकति बढी जवाबदेही पनि नभएको र भड्किलो पनि भएको हो भन्ने मेरो बुझाइ छ।
यसअघिको पूर्व अध्यक्ष हुनुहुन्थ्यो हजुर, यो हजुरको बेलामा पनि यस्तै भएको थियो सर?
अब मैले भन्नै पर्छ, अब यो कुरा तपाईँले उठान गरिदिनु भयो। आजभन्दा 9 वर्ष अगाडि पनि अहिले उठ्नुभएको एउटा पक्षबाट उठ्नुभएको अध्यक्षसँगै मैले चुनाव उठेको हो। उहाँले मसँग चुनाव जित्न सक्नु भएन, अहिले फेरि 9 वर्षपछि उहाँ चुनावमा उठ्नु भएको छ। अब म चाहिँ अलि सोसियल क्षेत्रबाट, सानो व्यवसायको क्षेत्रबाट थोरै मैले भन्नुपर्छ, पोलिटिक्ससँग पनि सचेतना राख्ने हुनाले मसँग त्यति बढी आम्दानी त थिएन। म उहाँसँग लडेँ, उहाँ चाहिँ व्यवसायमा अलिकति अगाडि बढिरहनु भएको थियो, त्यो कारणले पनि उहाँले पैसा खर्च गरिसकेपछि मैले पनि साथीभाइसँग डोनेसन गरेर, ऋण सापट गरेर चुनाव लड्ने हुनाले त्यो चुनाव अलिकति खर्चिलै भएको थियो। म पनि अलिकति बढी पैसा खर्च गर्नुपर्ने, प्रतिस्पर्धामा हार्न नचाहने प्रवृत्ति चाहिँ विकास हुन्छ। त्यो कारणले पनि अलिकति खर्चिलो भएको थियो। त्यो खर्चिलो नहुनु पर्थ्यो भन्ने मेरो जोड थियो, तर अब मैदानमा गइसकेपछि इगो पनि क्रिएसन हुन्छ, त्यो कारणले पनि चुनाव चाहिँ खर्चिलो त्यति बेला पनि थियो। त्यसपछि झन् बढ्दै गएर आज आउँदा त धेरै भड्किलो र धेरै खर्चिलो चुनाव चाहिँ भएको छ।
हजुर सर, पछिल्लो समय हाम्रो नेपालको पर्यटनको अवस्था के कस्तो छ?
अब समग्रमा हेर्दा नेपाल अत्यन्तै सुन्दर छ। यहाँ हेर्नका लागि अथवा यहाँ धेरै लगानी पनि गर्नुपर्दैन। प्राकृतिक सौन्दर्यताले, वेशभूषाका कारणले, कल्चर विविध कुराका कारणले चाहिँ यहाँ चाहिँ पर्यटक आउने स्थिति छ। हवाई मैदानहरू, प्लेनहरूको एक्सेस अलिकति कम भएको, यातायातको सुविधा चाहिँ अलिकति कम भएको हुनाले पनि मलाई अहिले गर्व पनि लागिरहेछ। तपाईँहरूले यातायात मिडिया खोलेर जुन काम गर्न सुरुवात गर्नुभएको छ, यो महत्त्वपूर्ण कुरा हो। किनकि पर्यटनका लागि आज तपाईँ हिजो पदयात्रामा जाने मान्छे पैदल हिँडेर बढी हुन्थ्यो भने आज समग्र देशमा जानका लागि यातायातको विकास हुनुपर्छ। त्यसैले पनि नेपालमा हिजोभन्दा आज पर्यटक चाहिँ बढिरहेकै स्थिति हो, बढ्छ पनि यो। तर कस्तो भयो भने म्यानेजरियल पाटो र अस्थिरता, राजनीतिक अस्थिरता, मैले अगाडि पनि भने योग्यतम मान्छे योग्यतम ठाउँमा योग्यतम समयमा नपुग्ने कारणले पनि नेपालको पर्यटन चाहिँ जति हुनुपर्ने त्यो भएको छैन। तर हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने स्थिति चाहिँ अवश्य छ। यो अझै पनि मुलुकले हाम्रो यो भौगोलिक अवस्थालाई बुझ्ने, जनताप्रतिको जवाफदेहितालाई हरेक जनताले र राष्ट्रका प्रमुख व्यक्तिहरूले बुझिदिने हो भने नेपाल महत्त्वपूर्ण पर्यटन स्थल, पर्यटकीय ठाउँ चाहिँ यो बन्छ। र यहाँ चाहिँ आज हामी 1 लाख पर्यटक एक वर्षमा बढाउने भनेर हामीले लाग्नु पर्दैन। वर्षमा चाहिँ हामी 20 औं लाख पर्यटक चाहिँ बढाउँदै, मात्रात्मक परिवर्तन गर्दै गुणात्मक फड्को मार्ने पर्यटनमा त्यो स्थिति चाहिँ हाम्रो रहन्छ र अहिले पर्यटन चाहिँ बढिरहेको स्थिति हो।
हजुर सर, नेपालमा पर्यटनहरू आउने क्रमको स्थिति चाहिँ कस्तो रहेको छ सर अहिले?
एकदम राम्रो छ। मैले अगाडि पनि भने, किनभने हाम्रो तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल, अहिले क्षेत्रीय विमानस्थललाई सहित हेर्ने हो भने तिनवटा अन्तर्राष्ट्रिय स्थलकै विमानस्थलहरू बनाएको छ। अनि धेरै प्लेनहरूले यहाँ एक्सेस मागिरहेको, नेपालमा आउनका लागि उहाँहरूका बिजनेसका लागि पनि यहाँबाट चाहिँ धेरै हवाई यात्रुहरूलाई बोक्न सकिने स्थिति भएको हुनाले पनि त्यो गरिरहेको, अनि पर्यटकहरू पनि यहाँ घुम्न आउने स्थिति बनिरहेको हुनाले यो पछिल्लो वर्ष हिजो भूकम्पले अलिकति थिलथिलिया थियो, कोभिडले पर्यटकलाई अलिकति समस्या बनाएको थियो, तर अहिले पछिल्लो अवधि चाहिँ मान्छेको आम्दानीका स्रोतहरू पनि बढिरहेको होइन, त्यो कारणले गर्दा चाहिँ नेपालमा यो पछिल्लो अवस्थामा चाहिँ पर्यटक चाहिँ बढिरहेछ। दिन प्रतिदिन पर्यटकले गति लिने काम चाहिँ भइरहेको स्थिति छ।
हजुर हजुर सर, चुनावलाई कम खर्चिलो बनाउनलाई टानले नै केही पहल गर्न सक्दैन र सर?
एकदम सक्छ, यो नसक्ने त होइन, होइन, तर फेरि समग्र एकैचोटि सबै काम चाहिँ हुँदैन। अब म पनि 9 वर्ष अगाडि बसेँ, त्योभन्दा पछि मैले पनि गर्नु पर्थ्यो होला, अब मेरो पनि त्यो ध्यान चाहिँ पुगेन होला। मैले एक्सक्युज गर्नै पर्छ। म समाजमा एउटा हुर्केर अथवा पद यात्रा व्यवसायमा लागेको, पर्यटन व्यवसायमा 30औं वर्ष लागेको हुनाले अब मेरो पनि त्यो सोच चाहिँ पुगेन। तर संस्थाले अब हुन त धेरै कुरा गाइडेन्स त नियम कानुन राज्यले नै कन्ट्रोल गर्ने हो, तर संस्थाले पनि यसलाई पहल कदमी लिएर टानलाई चाहिँ भड्किलो नबनाउने अथवा ट्रेकिङ व्यवसायका चुनाव, पदयात्रा व्यवसायका चुनाव, अन्य क्षेत्रका चुनावलाई पनि भड्किलो नबनाउनका लागि पहल प्रयत्न गर्न सक्छ। र मलाई विश्वास छ अब आउने लिडरसिप, डाइनामिक लिडरसिप जुन अगाडि बढिरहेछ, ती साथीहरूले चाहिँ लिडरसिप लिँदा उहाँहरू आउँदा चाहिँ उहाँले अर्कोचोटिको चुनावमा चाहिँ कम भड्किलो बनाउने नियम बनाएर राज्यसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्नेछ र बढाउनका लागि म पनि प्रयत्न गर्नेछु। किनकि मलाई पनि यो कुरा चाहिँ भड्किलो चुनाव भइरहेको मलाई पनि चित्त बुझाएको छैन, होइन। अब रमाइलो हुने, साथीभाइ जमघट हुने त्यो त हो, व्यवसायमा व्यवसाय नै प्रवर्धन हुने हो भन्ने कुरा त हो। यसले कहिलेकाहीँ प्रतिस्पर्धामा मान्छेले हार्न नजान्दा जस्तो यो चाहिँ जुवा खेले जस्तो हुने र मान्छेको चाहिँ भोलि घरबार बिग्रने, होइन। आखिर सामाजिक सेवा गर्ने, सङ्घ संस्थाको काम गर्ने भने त सबै व्यवसायीको, पदयात्रा व्यवसायीको, सरकार र व्यवसायीको बिचको पुलको काम गर्ने, आफ्ना व्यवसाय पनि छोडेर उसले चाहिँ काममा जाने हुनाले भोलि त उसले केही कमाउने त होइन, तर अनि चुनावमा चाहिँ लाखौँ करोडौँ करोडौँ रुपियाँ चाहिँ पैसा खर्च गर्दाखेरि त उसले व्यवसायबाट हात धुनुपर्ने स्थिति, भोलि बदनाम हुनुपर्ने स्थिति समाजमा हुन्छ। र त्यो चाहिँ यो संस्थाले अब आउने नेतृत्वले मलाई विश्वास छ त्यो गर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हस्, thank you so much sir.
तपाईँलाई पनि र यातायात यो।
टेलिभिजन परिवार सबैलाई चाहिँ मैले यो महत्त्वपूर्ण काममा तपाईँहरू यो मिडियामा संलग्न भएर अगाडि बढिरहनु भएको छ र पर्वतीय पर्यटन, समग्र पर्यटनको भोइसलाई चाहिँ जनता साम अन्तर्राष्ट्रिय बजारमा पुर्याउने काम गर्न एउटा कोसेढुङ्गा साबित होस् भन्ने तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। यातायात टेलिभिजनलाई धन्यवाद।
हस्, धन्यवाद सर।